अस्ति नानी आउनुभएको थियो, मैले साह्रै दुःख पुकार कुरा गरेको थिएँ बत्तीको लागि, यति पोल गरिदिनु, म त्यसै खुसी छु।
जित्नुअघि नै काम, काठमाडौँ–७ मा बिमला लामाको उदाहरण, गरे के सकिन्न। काठमाडौँ क्षेत्र नम्बर 7 मा उज्यालो नेपाल पार्टीको उम्मेद्वार बिमला लामाले देखाएको एउटा सानो तर अर्थपूर्ण कामले यही प्रश्नको उत्तर दिएको छ। केही दिन अघि घर दैलो कार्यक्रममा जाँदा एक आमाले बिमला लामा समक्ष आफ्नो पीडा पोखिन्।
यही कुरा आफ्नो छोरी उठेको यसरी मात्र यही कुरा जसले यहाँ बत्ती ल्याइदिन्छ त्यसैलाई भोट हाल्छु म। ल म बुढी मान्छे, हेर्नुहोस् हामीलाई कस्तो दिउँसो बाघ हेर यहाँ, म झुटो कुरो हेर्नुहोस्, म तुलसीको माला लगाएको छ है। दिउँसो बाघ यहाँ 3 बजे दिउँसो यहाँ आएर हामी सबैले करासी बाघ।
भनेपछि हजुरको अहिले बत्ती चाहिँ छ तर सोलर बत्ती चाहियो।
सोलर बत्ती पनि चाहियो, बत्ती नि नानी हामीलाई हेर उहाँले ल्याएछ 100 ठाउँमा बिग्रिन्छ।
हामीलाई अहिलेसम्म बिजुली छैन, बत्ती नहुँदा जङ्गलको छेउमा बस्न डर लाग्छ। त्यो बिलौना सामान्य गुनासो मात्र थिएन, राज्यको पहुँचबाट टाढा परेका नागरिकको वास्तविकता थियो। उम्मेद्वार लामाले त्यही वचन दिइन्, म जसरी पनि पोल ल्याउँछु, बत्ती मिलाउँछु।
पहिला नै अँध्यारो थियो नि त, उज्यालो बनाउनु भएको त यही पार्टी हो नि त, उज्यालो नेपाल पार्टी भनेको चाहिँ उहाँ कुलमान घिसिङ हुनुहुन्छ नि यहाँ।
तपाईँको भन्नु न, हामीलाई लोड सेडिङ अँध्यारोबाट लोड सेडिङबाट
अब जे भने आफ्नी छोरी आइछ है, यति बत्ती चाहिँ नि त्यहाँको एउटा सोलर हेर यहाँ गाडी नि यो सटकै सटक
हजुर
ए लाइनको यसो के नानी त्यो बुझ्नु भएन,
यसो लाइन आएपछि त्यहाँबाट उता जाने यहाँबाट उता
हजुर
यो लाइनबाट अब यहाँ पोल एउटै भएन नि त यहाँबाट।
जाने, यति दुईवटा लाइन आउनुपर्छ कि पर्दैन?
परे परे आमा।
कहाँबाट ल्याउनु पर्छ छोरी? लाऊ त म यहाँबाट देखाउँछु। पर्दैन, म उता त्यो आफ्नो छोरी आइछ, म यसैले देखाउँछु। लाऊ भोट।
वचन दिन सजिलो हुन्छ, पुरा गर्न गाह्रो। तर केही दिन नबित्दै उनले नेपाल विद्युत प्राधिकरणसँग पहल गरिन्, हार गुहार गरिन् र अन्तत सम्बन्धित निकायलाई समन्वयमा ल्याएर त्यहाँ बिजुलीको पोल गाड्न सफल भइन्।
पोल आइपुग्यो।
तपाईँको छोरी आउँछु भनेको थियो त होइन?
हो नि ल।
हामी त फेरि बोलेको कुरा मात्रै पुग्छ यहाँ आमा, नपुग्ने कुरा चाहिँ बोल्न जाने छैन हामीले।
हो ठिक्क छ, ठिक्क छ,
खुसी, निकै खुसी हुनुहुन्छ।
साह्रै खुसी छु, साह्रै नै खुसी छु।
धन्यवाद दिनु आमा प्राधिकरणलाई, विद्युत प्राधिकरणलाई।
हो नि,
उहाँहरू हेर्नुहोस् यसरी हजुरको सेवाको लागि आउनुभएको छ, उहाँहरू विद्युत प्राधिकरणबाट आउनुभएको छ।
हो नि, सबैलाई नमस्कार।
अनि हो कि होइन भन्नुहोस् त, गऱ्यो भने के हो?
जब पोल घर अगाडि आइपुग्यो, ती आमा खुसीले भावुक भइन्। स्थानीयहरू भन्न थाले, अहिलेसम्म जितेर गएकाहरू फर्केर आएनन्, तर यहाँ त जित्नु अघि नै काम भयो। यो घटना सानो देखिए पनि राजनीतिक संस्कृतिमा ठूलो सन्देश बोकेको छ। चुनाव अघि बाचा गर्ने र चुनावपछि बेपत्ता हुने प्रवृत्ति नेपाली राजनीतिमा नयाँ होइन। काठमाडौँ–७ले पनि त्यस्ता अनुभव धेरै भोगिसकेका छ। तर उम्मेद्वार हुँदै गर्दा न सांसद न मन्त्री, सामान्य नागरिकको समस्यामा प्रत्यक्ष हस्तक्षेप गरी समाधान निकाल्नु फरक शैलीको राजनीति हो। बिमला लामाले हामीसँगको संक्षिप्त प्रतिक्रियामा भनिन्, यो मैले भोटका लागि गरेको होइन, ती आमाको पीडा र उहाँले ममाथि देखाउनु भएको विश्वास पुरा गरेको मात्र हुँ। मलाई भोट दिनुहोस् वा नदिनुहोस्, म जनताको सेवामा लागिरहनेछु।
अस्ति नानी आउनुभएको थियो, मैले साह्रै दुःख पुकार कुरा गरेको थिएँ बत्तीको लागि, यति पोल गरिदिनु, म त्यसै खुसी छु हजुरहरूसित है।
ल आमा ल, हजुरको मैले दुःख होइन, हजुरले साह्रो दुःख पोख्नु भएको भएर चाहिँ यहाँ साँच्चीकै हामी चाहिँ अँधेरोमै बस्नु पऱ्यो छोरी भन्नुभएको भएर मैले यो गरिदिएको। अब चुनाव आउँदैछन्, भोट भनेर मान्छेले माग्लान् भनेर त्यो सोच्लान् होइन आमा?
होइन नि, हो नि
त्यो म के अरे तपाईँले भोट चाहिँ नि आमा जसलाई दिनु मन लाग्छ त्यसलाई दिनुहोस्, जसलाई काम गर्ने मान्छेलाई दिनुहोस्, जसलाई दिनु मन लाग्छ त्यसलाई दिनुहोस् है त आमा।
हजुर, हो जसलाई इच्छा लाग्छ उसैलाई दिउँला। हो हो हस्।
उनको यो अभिव्यक्तले उज्यालो नेपाल पार्टीको मूल नारा सम्झाउँछन्, गफ होइन काम, भाषण होइन परिणाम। पार्टीका शीर्ष नेता मध्येका एक कुलमान घिसिङको कार्यशैलीसँग जोडेर हेर्दा पनि स्थानीय स्तरमा उज्यालो भन्ने शब्द प्रतीकात्मक मात्र नभई व्यवहारिक हुनुपर्छ भन्ने सन्देश दिन खोजिएको देखिन्छ। यो घटनाले अर्को प्रश्न पनि उठाएको छ, काम गर्न शक्ति, पद वा पहुँच अनिवार्य हो कि इच्छा शक्ति र पहल नै पर्याप्त हुन्छ? काठमाडौँ क्षेत्र नम्बर 7 का मतदाता सामु अब विकल्प स्पष्ट छ, गफ गर्ने कि काम गर्ने, चुनावी भाषण रोज्ने कि परिणाम दिने नेतृत्व। अन्तत निर्णय जनताकै हातमा छ, तर बिमला लामाले कम्तीमा एउटा उदाहरण भने प्रस्तुत गरिसकेकी छन्। राजनीति केवल आश्वासनको खेल होइन, चाहना भए परिवर्तनको सम्भव छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? कमेन्ट बक्समा पनि कमेन्ट लेख्न नभुल्नुहोला।
देशलाई नै चाहिँ नि त्यस्तो लोड सेडिङ मुक्त गराएको मान्छे हो।
अब यसको यो सेतो खम्बाको लागि चाहिँ के के गर्नुपर्छ?
सेतो पाउँदा फर्ममा त मागै
फर्म भर्नुपर्छ है, मागै भन्नुपर्छ नि। सेतो खम्बा त मेरो भएको 6-7वटा।
दर्शकवृन्द, बिमला लामाले यतिखेर पोल ल्याएर जुन आमालाई दिएको बाचा बन्धनलाई चाहिँ पुरा गर्नुभएको छ। यसरी चाहिँ नेपाल प्राधिकरणको गाडीमा पोल।
अस्ति नानी आउनुभएको थियो, मैले साह्रै दुःख पुकार कुरा गरेको थिएँ बत्तीको लागि, यति पोल गरिदिनु, म त्यसै खुसीसित हजुरहरूसित है।
ल आमा ल, हजुरको मैले दुःख होइन, हजुरले साह्रो दुःख पोख्नु भएको भएर चाहिँ यहाँ साँच्चीकै हामी चाहिँ अँधेरोमै बस्नु पऱ्यो छोरी भन्नुभएको भएर मैले यो गरिदिएको। अब चुनाव आउँदैछन्, भोट भनेर मान्छेले माग्लान् भनेर त्यो सोच्लान् होइन आमा?
होइन नि, हो नि
त्यो के अरे तपाईँले भोट चाहिँ नि आमा जसलाई दिनु मन लाग्छ त्यसलाई दिनुहोस्, जसलाई काम गर्ने मान्छेलाई दिनुहोस्, जसलाई दिनु मन लाग्छ त्यसलाई दिनुहोस् है त आमा।
हजुर, हो, जसलाई इच्छा लाग्छ उसैलाई दिउँला। हो हो हस्।
वारिपट्टि एउटा तार भएको पोल भएको त्यो पनि झिकेर लगेको छ।
अब एउटा घर दुईवटा ग्याङ कहाँ ग्याङ हुन्छ होइन, दुईवटा घर तिनवटा घर हुन्छ।
ग्रुप ल्याऊ भन्ने हुने क्या उहाँलाई अहिले भन्नु भएको छ त, ग्रुप ल्याऊ, ग्रुप लिएर आऊ, अनि
अब एउटा घर छ, कहाँबाट ग्रुप ल्याउने?
अनि
कहाँ मान्छे जमाउने?
त्यो समस्या हुन्छ नि त। त्यो कारण हामीले अस्ति।
ग्रुप त अब एउटा घर भएकोले ग्रुप कसलाई खोज्नु लानु होइन कि आफ्नै
बाबु उहाँहरू भएको यो यहाँ तल
होइन
हुन्छ हुन्छ, अनि खसाल्ने हो।
खसालौँ, यहाँबाट लैदियो राति भने त फेरि त।
कसैले।
नेपाल, उज्यालो नेपाल, कुलमान घिसिङ, बिमला लामा। घिसिङको झन्डा बोकेर हिँड्नु भएको, कता हिँड्नुभयो?
हजुर, हामी कुलमान दाईलाई चाहिँ जिताउनलाई
कुलमानलाई जिताउन। किन जिताउने कुलमानलाई?
सत्य, अब काम गर्ने मान्छेलाई होइन, गफ दिने मान्छेलाई होइन नि त, काम गर्ने मान्छेलाई जिताउनु पर्छ भनेर हामी चाहिँ सपोर्ट गर्दै साथ दिँदै धकल्दै हिँड्दैछौँ हामी दाईलाई।
जित्छन् त?
स्योर जित्छ, स्योर।
कसरी जित्छ?
हामीहरू युवाहरूले अब सबैले चाहेको व्यक्ति हो, सबैले चाहेको छ, चाहने मान्छेलाई त जिताउनु परिहाल्यो नि।
हजुर, हाल्छन् त भोट?
स्योर स्योर, हामी जस्तो युवाहरूले सपोर्ट गरेपछि, युवाहरूले सबैलाई बुझाएपछि जितिहाल्छ नि, काम गर्ने मान्छेलाई दिने त नि।
कुलमानलाई नै किन जिताउनु पर्यो?
तपाईँलाई थाहा छ नि, पहिलाको अब त्यत्रो पुरानो दलहरूले गफ गरे, गफ दिए, सबै कुराहरू अब लथालिङ्ग बनाइदिए। अब कुलमान दाईले त काम गरेर देखाइदिनु भएको छ नि त, त्यही भएर कुलमान दाईले नै दिनुपर्छ।
क्षेत्र नम्बर 7 काठमाडौँको माहौल कतिको तातिरहेको छ उज्यालो नेपाल
हजुर हजुर हजुर, भयङ्कर भयङ्कर तातिरहेछ, हामी पनि तातिया छौँ, सबैलाई तताउँछौँ हामी होइन, जसरी पनि जिताउँछौँ, त्यही हो।
भन्छन् नि मान्छेले। माहौल बाहिरको मान्छे ल्याएर नारा जुलुस लाउन दिन्छन्, भोट मतकार हुँदैन भन्छन्। तपाईँहरूको चाहिँ छ कि छैन?
हाम्रो त्यस्तो बाहिरको मान्छे ल्याएर गरे नि होइन, सबैले आफ्नो मनदेखि नै
तपाईँले काठमाडौँ क्षेत्र नम्बर 7 मा भोट हाल्न पाउनुहुन्छ कि हुन्न?
पाइहाल्छ नि, किन नपाउनु, म यहाँको नागरिक होइन र, मैले हाल्न पाइहाल्छु नि।
कुलमान घिसिङलाई नै ठ्याक्क हाल्नुहुन्छ कि बिमला लामालाई?
कुलमान घिसिङलाई नै हो, कुलमान घिसिङलाई नै हाल्छु, हाम्रो बिमला दिदीलाई नै हाल्नै पर्छ, जसरी पनि जिताउनुपर्छ, बहुमतले जिताउनुपर्छ। हाम्रो योपालिको
त्यसो भए काठमाडौँ क्षेत्र नम्बर 7बाट यो भिडियो हेर्दै हुनुहुन्छ आम मतदाता दाजुभाइ दिदीबहिनीहरूले भने तपाईँ के भन्न चाहनुहुन्छ प्लिज?
सबैजनालाई मेरो एकदमै एकदमै धेरै नमस्कार। सबैजनाले भाषण गर्नेलाई होइन कि काम गर्नेलाई दिनुहोस्। काम गर्ने पार्टी भनेको उज्यालो नेपाल पार्टी हो। योपालि हाम्रो बिमला दिदीलाई र हाम्रो कुलमान घिसिङको पार्टीलाई सबैले साथ दिएर जिताइदिनु होला।
हस् त, धन्यवाद।
हस्, नमस्कार।